हेलो नमस्ते। यदि तपाईँ व्यापारी हुनुहुन्छ भने यो भिडियोमा तपाईँ 2 मिनट रोकिदिनुहोस्। तपाईँको आज म माइन्डसेट चेन्ज गर्नेछु। एउटा जुन साइलेन्ट किलर भन्छ त्यसको बारेमा म तपाईँको बताउनेछु। त्यो हो भनेको क्यास ग्याप। अब क्यास ग्याप के हो? क्यास ग्यापको कारण के हुन्छ? क्यास ग्यापको कारणले तपाईँको बिजनेसमा सेल्स देखिन्छ, प्रोफिट पनि देखिन्छ, कागजमा मात्र देखिन्छ, तर तपाईँसँग क्यास हुँदैन। तपाईँको स्टाफको स्यालेरी खुवाउनको लागि क्यास पनि हुँदैन, तपाईँको घरको भाडा तिर्न पनि क्यास हुँदैन, तपाईँसँग सेभिङको रूपमा पनि केही हुँदैन। हाम्रो बिजनेसको पर्पस भनेको यही हो कि हामी पैसा कमाउनुपर्छ, बचाउनुपर्छ र त्यसबाट वेल्थ जेनेरेट गर्नुपर्छ, यानि नेटवर्थ बनाउनुपर्छ। अब म तपाईँलाई बताउने छु क्यास ग्याप भनेको के हो भने, अब जस्तै तपाईँले कुनै सामान क्यासमा किन्नुभयो तर तपाईँले क्रेडिटमा दिनुभयो, त्यो पनि धेरै दिनको लागि, तपाईँको क्यास तपाईँको हातबाट गयो, तपाईँसँग क्यास भएन, एउटा यो क्यास ग्याप भयो। दोस्रो भनेको तपाईँको के हो भने, जस्तै तपाईँले उधारोमा कुनै सामान किन्नुभयो एक महिनाको लागि, तर तपाईँ उधारोमा दिनुभयो 2 महिनाको लागि, तपाईँको एक महिना यहाँ डिफिसिट भयो, यसको कारणले पनि तपाईँको हातमा क्यास ग्याप हुन्छ। हो, यो साइलेन्ट किलर हो। हरेक बिजनेसम्यानको यो धेरै ठुलो साइलेन्ट किलर हो। यसले ठुल्ठुलो बिजनेसलाई बर्बाद गरेको हुन्छ। र ठिक छ, ओके, नो प्रब्लम्स, म छु तपाईँहरूसँग, हरेक समस्याको समाधान हुन्छ। म तपाईँलाई समाधान बनाउँछु तिनवटा पोइन्ट माध्यमबाट। एउटा भनेको, पहिलो भनेको द म्याचिङ रुल्स भन्नाले यदि तपाईँ कुनै सामान उधारो एक महिनाको लागि लिइराख्नु भएको छ भने तपाईँ पनि उधारो एक महिनाको लागि नै दिनुहोस्। सकेसम्म यदि पोसिबल छ भने एक महिनाभन्दा कममै दिनुहोस्। दोस्रो रुल्स भनेको तपाईँको आफ्नो क्यासको कस्ट अफ क्यापिटल हेर्नुपर्छ। यदि तपाईँले उधारो नै दिइराख्नु भएको छ भने, यदि क्यासमै खरिद गर्नुभएको छ भने तपाईँ त्यसमा केही पर्सेन्ट मार्जिन, 2%, 4%, 5% मार्जिन हेरेर नै राख्नुहोस्, ताकि तपाईँको कस्ट एन्ड क्यापिटल बचिरहोस्। र तेस्रो भनेको यदि पोसिबल छ भने केही सामानमा बेच्ने बेलामा तपाईँ छुट दिनुहोस्, 2%, 3%, त छुट धेरै फाइदाजनक हो ब्याङ्कको महँगो ब्याजदर तिर्नुभन्दा। साथीहरू, बिजनेस भनेको मात्र माल सामान बेच्नु मात्र होइन, क्यासलाई नियन्त्रण पनि गर्नु। जसले क्यास नियन्त्रण गरेको छ, यो क्यास ग्यापिङको बारेमा बुझेको छ, त्यसले सानो व्यापार पनि गरेर धेरै ठुलो वेल्थहरू क्रिएसन गर्न सकेको छ, धेरै ठुलो मान्छे बन्न सकेको छ, धनी मान्छे बन्न सकेको छ र व्यापारलाई पनि ठुलो बनाउन सकेको छ। तपाईँहरूलाई पनि यदि यो भिडियो मन पर्यो भने कृपया गरेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद।